नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म पुण्यराम दुवाल, गणित शिक्षक। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा एचसिएफ एन्ड एलसिएम सम्बन्धी केही समस्याहरूलाई समाधान गऱ्यौँ र आज हामी अल्जेब्रा अन्तर्गतकै यो सिम्प्लिफिकेसन च्याप्टर, जुन अब एसईई दिनलाई बसिराख्नु भएको भाइ बहिनीहरूलाई यो परीक्षाको विशेष परीक्षालाई सहयोग होस् भन्ने हिसाबले हामी यो कक्षाहरू गरिरहेका छौँ र यसै अन्तर्गत आज हामी सिम्प्लिफिकेसन च्याप्टरलाई चाहिँ छलफल गर्न गइरहेका छौँ। अब विशेष गरी सिम्प्लिफिकेसनमा अब very short question, short question, त्यस्तै गरी अब लङ क्वेसन, यस्तो टाइपको प्रश्नहरू चाहिँ हामी सोधिने गरेको हुन्छ र जसमध्ये अब सुरुमा हामी यो भेरी सर्ट टाइपमा कस्ता क्वेसनहरू सोध्न सक्छन् र त्यो बारे हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, सबभन्दा पहिले यता प्रश्नमा एकचोटि हेर्नुहोला। जुन यो भेरी सर्ट टाइप भनेर यहाँ क्वेसनहरू केही क्वेसन राखिदिएको छु मैले, यो क्वेसनहरूलाई एकपटक हेरौँ। र भेरी सर्ट टाइप जस्तो नम्बर फर्स्टमा what value of x makes 7 by 2x minus 6 undefined, यस्ता टाइपका क्वेसन पनि सोधिने गर्छ भाइ बहिनीहरू। अब यस्तो टाइपको क्वेसनलाई चाहिँ हामीले कसरी गर्ने र यो क्वेसनले भन्न खोजेको चाहिँ के हो, जस्तो what value of x makes this fraction undefined, यो फ्र्याक्सन अनडिफाइन्ड हुनलाई एक्सको भ्यालु कति हुनुपर्छ। जस्तो एउटा कुनै पनि एक्सको भ्यालु अब यो 7 by 2x minus जुन 6 छ, यसमा हामीले सपोज एक्स इक्वल्स टु 1 राखेर हेरौँ, 7 by 2 dot 1 minus 6, 7 by 2 minus कति भयो त यो 6 भयो, कति भयो 7 बाई माइनस 4। अब जुन यसलाई हामी माइनस 7 बाई 4 पनि लेख्न सक्छौँ हो। र यो अनडिफाइन्ड भयो त, अनडिफाइन्ड भनेपछि त्यसको भ्यालु चाहिँ अब कति हो हामीले भन्न सक्दैनौँ है, इन्फिनिटिभ आउनु पर्यो र त्यो ल्याउनको लागि चाहिँ अब एक्सको भ्यालु कति हुनुपर्छ हो, यस्तो टाइपको क्वेसन हो कि। अब हामीले यो एउटा इक्जाम्पल मात्र दिएको भाइ बहिनीहरू, हामीले यसरी गर्ने होइन। यो एक्सको भ्यालु 1 2, यो जुन एक्सको भ्यालु कति हुने बेलामा यो जुन फ्र्याक्सनको भ्यालु चाहिँ के त अनडिफाइन्ड हुन्छ, यो हामीलाई यहाँ फाइन्ड आउट गर्नुपर्नेछ। र क्वेसनले भन्न खोजेको चाहिँ अघि नै मैले भने एक्सको भ्यालु कति राख्यो भने यो दिएको फ्र्याक्सनको चाहिँ भ्यालु अनडिफाइन्ड हुन्छ। र यसको लागि अब भाइ बहिनीहरू हामीले यसरी चाहिँ सल्भ गरौँ। जस्तो यहाँनिर एउटा अझ भाइ बहिनीहरूले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि यहाँ नम्बर एउटा कुनै नम्बर राखौँ, ल जस्तो 7 नै भनौँ, 7को मुनि यहाँ 0 बाहेक अरू कुनै पनि भ्यालु 7को यो मुनि अथवा डिनोमिनेटरमा 0 बाहेक अरू कुनै पनि भ्यालु हुने बेलामा यसको भ्यालु त आउँछ। जस्तो 1 राख्यो 7 आउने भयो, 2 राख्यो कति भयो 7 बाई 2, यसरी चाहिँ सर्टेन भ्यालु त आउँछ होइन त। र अब 0 राख्नुहोस् त, 7 डिभाइडेड बाई 0 भयो भने कति हुन्छ त, यसको भ्यालु त कति हो, कुनै निश्चित भ्यालु छ त छैन। र यसलाई हामी अनडिफाइन्ड भनेर यो 7 डिभाइडेड बाई 0 भयो भने अनडिफाइन्ड भ्यालु भनेर लेख्न सक्छौँ, इन्फिनिटी भनेर लेख्न सक्छौँ। तसर्थ अब यस्तो कन्डिसन ल्याउनको लागि एक्सको भ्यालु कति राख्नुपर्छ त भाइ बहिनीहरू, यसको लागि हेरौँ है त। ल अब कति छ 7 by here to undefine or to be undefined the value of यो 7 by कति 2x minus 6, we have 2x minus 6 is equals to कति त 0। मैले अघि नै भने भाइ बहिनीहरू 2x minus 6 अर्थात् यो के त डिनोमिनेटर हो, डिनोमिनेटर 0 भयो, डिनोमिनेटरको भ्यालु 0 भयो भने यो फ्र्याक्सनको भ्यालु चाहिँ के त अनडिफाइन्ड हुन्छ। तसर्थ हामीले लेख्दाखेरि के गर्नु पर्यो, यो जुन फ्र्याक्सन दिएको छ त्यसको न्युमेरेटरलाई हामी हेर्नु जरुरी छैन, जस्ट यो डिनोमिनेटरलाई हेर्ने, डिनोमिनेटर जति छ त्यो इक्वल टु 0 भने र यहाँबाट हामी एक्सको भ्यालु निकाल्ने, त्यही नै के हुन्छ त एन्सर। जस्तो अब 2x minus 6 equals to 0 हो भने यसलाई हामी अर के गर्न सक्छौँ, 2x equals to यो 6 भयो, 6लाई ट्रान्सपोज गरौँ र एक्स इक्वल टु कति हुने भयो त 6 डिभाइडेड बाई कति त 2, र यो क्यान्सल गर्दा एक्सको भ्यालु कति भयो? 3 हो। अब भाइ बहिनीहरू, एक्सको भ्यालु 3 भयो भने अब यो फ्र्याक्सन एकचोटि हेर्नुहोस् त, 7 बाई 2 टाइम्स अफ एक्सको 3 राखौँ अनि माइनस 6, 7 डिभाइडेड बाई यो कति भयो? 6 माइनस 6 अर्थात् 7 डिभाइडेड बाई 0, जुन अनडिफाइन्ड भयो कि भएन त? हुन्छ होइन। यसरी यदि यस्तो टाइपको क्वेसन सोधियो भने जुन डिनोमिनेटर छ त्यो इक्वल टु 0 गर्ने र त्यहाँबाट जे भेरिएबल दिएको छ त्यसको भ्यालु चाहिँ निकालेर हामी एन्सर निकाल्न सक्छौँ है त। भाइ बहिनीहरू, यसरी चाहिँ यो टाइपको क्वेसन आयो भने सल्भ गर्न सक्छौँ, जुन भेरी सर्टमा चाहिँ यस्तो क्वेसन सोधिएको हुन्छ। र अब भाइ बहिनीहरू, अर्को टाइपको एकचोटि 2 नम्बरलाई हेर्नुहोस् त। यहाँ सिम्प्लिफाई भनेर दिएको छ, x square minus 4 divided by कति छ? X minus 2। र अब भाइ बहिनीहरूले हामीले जुन अगाडि एचसिएफ एलसिएम पढ्दाखेरि जुन फर्मुलाहरू हामीले युज गऱ्यौँ, ती फर्मुलाहरू पनि यहाँ युज गर्नुपर्ने हुन्छ। र फर्मुलाहरू भनेपछि अगाडि जुन हामीले प्रयोग गरेका छौँ ए स्क्वायर माइनस बी स्क्वायरको एउटा च्याप्टरमा एउटा, अर्कोमा अर्को हुने हुँदैन, सबैमा त्यही नै फर्मुला हुने हुन्छ। तसर्थ यहाँ हामीले ती फर्मुलाहरूलाई पनि याद गरेर गर्नुपर्ने हुन्छ। जस्तो यहाँ 2 नम्बरमा कति छ त? X square minus 4 divided by x minus 2 छ हो। र भाइ बहिनीहरूले यहाँ के गर्नुहुन्छ, धेरैजसो भाइ बहिनीहरूले के गरेको पाइएछ भने कपी चेकिङहरू हुँदा यो एक्स र अब एक्स स्क्वायरमा एक्स र एक्स क्यान्सल, 2ले यसलाई क्यान्सल गरेर त्यसरी पनि गरेको देखिन्छ। त्यसरी गर्न पाइँदैन भाइ बहिनीहरू। हामीले अब जस्तो यहाँ न्युमेरेटरमा एकचोटि हेरौँ, न्युमेरेटरमा कति छ? एक्स स्क्वायर माइनस यो 4 छ र यो भनेको त x square minus 2 square यसरी गर्न पाइन्छ नि त होइन। न्युमेरेटरमा भएको जुन यो टर्म छ एक्स स्क्वायर माइनस 4, यसलाई हामी यसरी ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा पहिला के गर्नु पर्यो? चेन्ज गर्नु पर्यो र अनि फर्मुला राखेपछि जति सिम्प्लिफाई गर्न सकिन्छ त्यो गर्ने हो है त। ल भाइ बहिनीहरू, जस्तो अब यहाँनिर न्युमेरेटरमा भएको जुन एक्स स्क्वायर माइनस 4 छ यसलाई एक्सको के त स्क्वायर र 4लाई 2को स्क्वायर हो नि होइन, यसरी गर्यो र upon x minus 2 denominator त्यही राखौँ। र अब हेर्नुहोस् त न्युमेरेटरमा के छ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेट भयो, जुन फर्मुला भनेको x plus 2 x minus 2 हुने भयो, a plus b a minus बीको फर्मेटमा छ हो। अपन कति छ त यहाँ डिनोमिनेटर? एक्स माइनस 2 हो। यसलाई यसरी ब्राकेटमा राखिदिउँ। अब हेर्नुहोस् त न्युमेरेटर र डिनोमिनेटरमा जुन टर्म चाहिँ क्यान्सल गर्न सकिन्छ त्यो त क्यान्सल गर्न पाइहाल्यो। जस्तो यो र यो क्यान्सल भयो हो, कति बाँकी रह्यो? एक्स प्लस 2 र यही नै के हो त एन्सर। यो भेरी सर्ट टाइपमा चाहिँ यस्ता क्वेसनहरू पनि सोध्न सकिन्छ। र भाइ बहिनीहरू, अब त्यस्तै गरी अर्को क्वेसन एकपटक हेर्नुहोस् त। जस्तो 3 नम्बरमा यहाँ x minus m by m divide छ यहाँ है, divide x square minus m square by m, यो डिभाइडवाला छ क्वेसन। र डिभाइडवाला क्वेसनलाई हामी कसरी गर्ने त त्यो पनि एकपटक हेर्नुहोस् है। ठिक छ, यो भयो। ल अब 3 नम्बर टाइपकोमा चाहिँ एकपटक हेर्नुहोस्, यहाँनिर एक्स माइनस एम अपन कति छ? M divide x square minus m square by m, यस्तो छ हो। X minus m by m divide x square minus m square by m छ। र भाइ बहिनीहरू, यस्तो टाइपको यदि डिभाइड, यदि क्वेसनमा यसरी डिभाइड भएर आयो भने यसलाई हामी यसरी गर्न सक्छौँ। सबभन्दा पहिले यो x minus m by m गऱ्यो र डिभाइडलाई हामी मल्टिप्लाई गरौँ, डिभाइडलाई मल्टिप्लाईको फर्ममा चेन्ज गरौँ। र यसो गर्दाखेरि के गर्नुपर्छ त? अब डिभाइड पछिको जुन टर्म आउँछ त्यसलाई के गर्नु पर्यो? रेसिप्रोकल गर्नु पर्यो। अर्थात् यो एम अपन कति गर्नु पर्यो त? X square minus m square. भाइ बहिनीहरू, यसरी यो जुन फ्र्याक्सन छ x square minus m square by m, यसलाई रेसिप्रोकल गर्दा एम बाई यो भयो। र अब यो बिचमा मल्टिप्लाई हुँदाखेरि न्युमेरेटर र डिनोमिनेटरमा यो जता पनि क्यान्सल गर्न पाइन्छ हामी। जस्तो एउटै फ्र्याक्सनमा मात्र क्यान्सल गर्नुपर्छ भने हुँदैन। जस्तो यो एम यो फर्स्टको फ्र्याक्सनमा छ भने यो अर्को एम सेकेन्डकोमा छ, यो न्युमेरेटर यो डिनोमिनेटर सेम भएपछि यो क्यान्सल भयो। र बाँकी कति रह्यो त? एक्स माइनस एम हो बाई एक्स स्क्वायर माइनस कति छ? Am square. र अब यसलाई पनि अघिको जस्तै यो फर्मुला मिल्यो नि त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा छ। तसर्थ के गर्नु पर्यो? यसलाई ए प्लस बी अथवा एक्स प्लस एम र एक्स माइनस एम गरौँ र माथि न्युमेरेटर त एक्स माइनस के छ? एम नै छ हो। र अब यसरी न्युमेरेटर र डिनोमिनेटरमा यहाँ पनि एउटा टर्म के छ? क्यान्सल हो, सेम छ, तसर्थ यो क्यान्सल भयो।
र भाइ बहिनीहरू अब यसरी क्यान्सल हुँदाखेरि चाहिँ धेरैले मिस्टेक के गर्नुहुन्छ भने माथि अब केही पनि छैन, जिरो जिरो बाई समथिङ यो एक्स प्लस एम राखिदिन्छ, एन्सर जिरो राख्नुहुन्छ है। त्यसो चाहिँ गर्न पाइँदैन। यो क्यान्सल हुनुको अर्थ यहाँ यो x minus m one time अथवा यहाँ x minus one x minus m times one हो नि त। तसर्थ एक्स माइनस एम क्यान्सल भएपछि त कति बाँकी रह्यो? माथि वान बाँकी छ र तल यो एक्स प्लस एम छ, यही नै के त एन्सर। जिरो राख्ने होइन, वान राख्नुपर्छ है त भाइ बहिनीहरू। यो भयो अर्को टाइपको। र अब फेरि यस्तै यो भेरी सर्ट टाइपमा चाहिँ अर्को यस्तो टाइपको क्वेसन पनि सोधिन सक्छ, जुन 3 by m plus 5 by 2 m। यहाँ अब यहाँ के छ त फ्र्याक्सनहरूमा चाहिँ यो प्लस माइनस कतै छ त? छैन हो, सबै चाहिँ यो मोनोमियल डिनोमिनेटर चाहिँ के छ मोनोमियल टर्ममा छ। यस्तो टाइपको चाहिँ हामी यो अघिल्लो कक्षाहरूमा भाइ बहिनीहरूले गरिसक्नु भएकै हो, यसलाई हामी जस्ट रिभिजन जस्तै गरिरहेका छौँ अहिले। र अब यस्तो टाइपको आयो भने हामी यसरी गरौँ है त। यता 4 नम्बर जस्तो यहाँ 3 बाई कति छ त एम र प्लस 5 बाई कति छ 2m। र यस्तो टाइपको सिम्प्लिफिकेसन गर्दाखेरि जस्तो अब हामीले एलसिएम, जुन एलसिएम त अघिल्लो कक्षामा हामीले पढिसकेकै छौँ, एलसिएमको रुललाई चाहिँ हामीले बिर्सिनु भएन। डिनोमिनेटरहरूको एलसिएम लिनु पर्यो। डिनोमिनेटरहरूको एलसिएम भनेपछि एउटा एम अर्को कति छ 2m, एउटा एम छ अर्को के छ 2m छ। र यो दुईवटा डिनोमिनेटरको एलसिएम कति हुने हो? यो दुईवटा डिनोमिनेटरको एलसिएम भनेको त अब यहाँनिर एलसिएम लिएर हेरौँ, दुईवटामा कमन के छ एम छ र अरू के बाँकी छ त 2 छ। भनेपछि यो मल्टिप्लाई गर्दा कति भयो 2m हो। 2m नै यसको डिनोमिनेटरहरूको के भयो त एलसिएम भयो। र यस्तो सिम्प्लिफिकेसन गर्दाखेरि यो चाहिँ हामीले यो डिनोमिनेटरहरूलाई एलसिएम लिएर गर्नुपर्ने हुन्छ। यहाँनिर अब एम र 2m को एलसिएम कति भयो अरे 2m नै भयो हो। र अब 2m भइसकेपछि अब यहाँ हामी के गर्छौँ भाइ बहिनीहरूले के गर्नुहुन्छ छड्के यो क्रस मल्टिप्लिकेसन भनेर 3 टाइम्स 2m 5 times m गरेर डाइरेक्ट एन्सर निकाल्नुहुन्छ है। त्यसरी गर्ने होइन। यो रुल चाहिँ अब पहिला डिनोमिनेटरको एलसिएम लिनु पर्यो र जति एलसिएम आयो त्यो एलसिएम जस्तो यहाँ 2m आयो डिभाइडेड बाई यो फर्स्ट डिनोमिनेटर, यो फर्स्टको डिनोमिनेटर जे छ यसले डिभाइड गरिदिउँ। 2m by m गर्दा कति भयो त 2 बाँकी रह्यो हो। यो जुन रिजल्ट आयो यो आएको जुन 2 छ यसले यो फर्स्टको न्युमेरेटरलाई अब के गर्छौँ त हामी मल्टिप्लाई गर्नुपर्छ है। तसर्थ यो आएको कति रे 2 भयो, 2 टाइम्स अफ यो 3 भयो प्लस यो जे छ साइन त्यही राखौँ। सिमिलरली यो एलसिएम जुन आएको 2m हो डिभाइडेड बाई अब सेकेन्डको डिनोमिनेटर के छ 2m नै छ र यो 2 2 क्यान्सल m m cancel भनेको यहाँ कति बाँकी रह्यो 1 बाँकी रह्यो र यो 1 भयो 1 टाइम्स अफ यो अब माथि न्युमेरेटर जे छ त्यही राख्छौँ 1 टाइम्स अफ एम भयो। र भाइ बहिनीहरूले अब यो किन यो सानो सानो सबै लेखिराख्नु भएको भनेर मनमा लाग्यो होला है भाइ बहिनीहरूलाई, त्यो टेन्सन लिनु परेन। हामीले यो स्टेपलाई स्किप गरेर पनि गर्न सक्नुहुन्छ। र यो अब सुरुमा चाहिँ हामीले यो रुललाई चाहिँ फोकस गरिदिएको छु मैले यहाँ। जस्तो अब यो 2 3 जा कति भयो त 6 भयो, 1 5 जा 5 बाई कति भयो त 2m र अब यो जोड्नुहोस् त कति भयो 11 भयो बाई 2m। यसरी चाहिँ हामी एन्सर लेख्न सक्छौँ। अब भाइ बहिनीहरूले यो बुझ्नुभएको छ भने यो लाइन स्किप गरेर डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ है त। यो त अब यो जुन भेरी सर्ट टाइपमा चाहिँ यस्ता क्वेसनहरूलाई चाहिँ सोधिने गर्छ र जसको मार्क्स चाहिँ 1 मार्क्स हुन्छ। र अब भाइ बहिनीहरूले सर्टमा सर्ट जुन सर्ट एन्सर आउने क्वेसनहरू कस्तो आउँछ त त्यो पनि एकपटक हेरौँ है त। यसको लागि अब जस्तो अब सर्ट टाइपमा चाहिँ सोध्न सक्ने क्वेसनहरू यहाँ हामी केही छलफल गर्छौँ। ल भाइ बहिनीहरूले यता हेर्नु होला। जस्तो यहाँ केही क्वेसनहरू यो सर्ट टाइपमा सोधिन सक्ने क्वेसनलाई राखिदिएको छु मैले यहाँ। सिम्प्लिफाई भनेको छ यहाँ। जस्तो फर्स्ट नम्बरमा के छ त a square by a minus b plus b square by b minus a, जुन अघि भेरी सर्ट टाइपभन्दा अलिक फरक खालको छ हैन। अब यस्तो टाइपको क्वेसनहरूलाई हामी कसरी गर्छौँ त हेरौँ है त। जस्तो यहाँ 1 नम्बरमा कति छ a square by a minus b plus b square by b minus a छ। र अब भाइ बहिनीहरू यहाँनिर जस्तो यो फर्स्टको डिनोमिनेटर र सेकेन्डको डिनोमिनेटर टर्महरू उही नै छन्, तर साइन जस्ट के छ? अपोजिट छ। यहाँ ए पोजिटिभ, यहाँ A negative, B negative, B positive छ। अब यस्तोलाई कसरी गर्छौँ त भन्दा ए स्क्वायर बाई यो ए माइनस बी भयो र अब यो जुन b minus a, b minus a भनेको त यसलाई हामी माइनस ए यो अगाडि यो प्लस बी केही छैन होइन, यहाँ प्लस छ, प्लस बी भनेर यसरी लेख्न सक्छौँ नि, होइन त? र माइनस ए प्लस बीलाई यदि हामी माइनस कमन लिन्छौँ भने ए माइनस कति भयो त? बी। तसर्थ बी माइनस ए भनेको त minus times a minus b लेख्न पाइने भयो, होइन त? तसर्थ यो बी माइनस एलाई माइनस ए माइनस बी गरौँ र यहाँ पनि अब यो प्लस बी स्क्वायर बाई कति भयो? बी माइनस ए को ठाउँमा minus common a minus b भनेर यसरी लेखौँ। र भाइ बहिनीहरूले डाइरेक्ट यो यहाँ माइनस गरेर डाइरेक्ट हटाए पनि हुन्छ यो माइनस, होइन भने अब यसलाई पहिला के गरौँ? A square by a minus b minus times f plus भनेको त माइनसै भयो र बी स्क्वायर भयो अपन ए माइनस बी। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँनिर ए माइनस बी र यहाँ पनि ए माइनस बी, हेर्नुहोस् है, दुवैको डिनोमिनेटर यहाँ के भयो त? सेम भयो नि। यसरी दुवैको डिनोमिनेटर सेम हुने अवस्थामा त सजिलै छ, एलसिएम त कति भयो त? ए माइनस बी नै भयो। यदि डिनोमिनेटर सेम छ भने त अब हामीले अरू धेरै लामो सोचिराख्नै परेन, डाइरेक्ट यहाँ माथि जे जे छ त्यही यसरी सार्दा फरक पर्दैन। र यो पनि अघिकै रुलले भएको हो। जस्तो यो ए माइनस बी छ, यसलाई ए माइनस बीले डिभाइड गर्यो, वान आयो, वानले माथिको ए स्क्वायरलाई मल्टिप्लाई गर्दा यो आयो भने यो बी स्क्वायर पनि त्यस्तै भयो, ठिक छ। र अब यति भइसकेपछि अघिको जस्तै यो न्युमेरेटरमा त के छ यहाँ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा छ, यसलाई हामी ए प्लस बी टाइम्स कति त? ए माइनस बी गरौँ, ठिक छ, अपन र यो ए माइनस बी यतिकै राखौँ। र अब हेर्नुहोस् त न्युमेरेटर र डिनोमिनेटरमा एउटा यो सेम टर्म छ, ए माइनस बीलाई क्यान्सल गरौँ, कति बाँकी रह्यो त? ए प्लस बी, र यो नै के हो त? एन्सर। यस्तो यदि यसरी चाहिँ क्वेसनहरू सोधिएको छ भने यसलाई यसरी यो डिनोमिनेटरलाई जुन साइन टर्महरू सेम छ, साइन अपोजिट हुने कन्डिसनमा यसरी माइनस कमन लिएर यसरी गर्नुपर्छ है त। अब अर्को टाइपको भाइ बहिनीहरू, जस्तो सेकेन्ड नम्बरमा एकचोटि हेर्नुहोस्, x square by xy minus y square minus y square by xy minus x square, यो पनि अलिकति फरक खालको छ, यसलाई यसरी गरौँ है त। यदि यस्तो टाइपको क्वेसन सोधियो भने अब हामीले फ्याक्टराइजहरू गर्दाखेरि जुन रुल एप्लाई गरेको हो त्यो पनि यहाँ गर्नुपर्ने हुन्छ, कमन लिनुपर्ने हुन्छ। जस्तो यहाँ एक्स स्क्वायर बाई कति छ त? XY minus y square minus y square upon कति छ? एक्सवाई माइनस एक्स स्क्वायर छ। र यहाँनिर डिनोमिनेटर सेम छ त? छैन। XY minus y square, xy minus x square भनेपछि त डिनोमिनेटर त फरक छ यहाँ। तसर्थ यहाँ हामीले केही गर्न सकिन्छ कि एकचोटि हेरौँ। यहाँ कमन समन लिन सकिने हो भने कमन लिनु पर्यो। एक्सवाई माइनस वाई स्क्वायरमा केही कमन छ त? छ नि है। Why common लिन सक्छौँ त? हो, why common लियो भने यहाँ कति बाँकी रह्यो त? अगाडिकोमा एक्स बाँकी रह्यो, पछाडि वाइ रह्यो, y times x minus y भनेर लेख्न पायो, ठिक छ। र सिमिलरली अब यहाँ पनि सेकेन्डमा पनि एकचोटि हेर्नुहोस् त, एक्स वाइ माइनस एक्स स्क्वायरमा कति कमन छ त? एक्स हो, हेर्नुहोस् त, एक्स कमन लिने, त्यसपछि बाँकी रह्यो वाइ, अनि यहाँ कति भयो? माइनस कति छ? एक्स हो, ठिक छ। एक्स वाइ माइनस कति? एक्स स्क्वायरमा दुवैमा यो एक्स कमन लिँदा यहाँ वाइ भयो र यहाँ एक्स बाँकी रह्यो। र अब यति गरिसकेपछि यहाँ अघिको जस्तै यो वाइ माइनस एक्सलाई हामी के गर्न सक्छौँ? यो एक्स स्क्वायर बाई यो why x minus y यतिकै राखौँ र यहाँनिर माइनस कमन लिउँ र त्यो माइनस कमनले यो माइनसलाई मल्टिप्लाई गर्दा यहाँ के भयो त? प्लस भयो। यहाँ मैले अघि स्टेप देखाइसकेकोले यहाँ डाइरेक्ट लेखिदिएको छु। र तसर्थ यहाँ के हुने भयो त? यो एक्स भयो, वाइ माइनस एक्स भनेको यहाँ अब एक्स माइनस why लेख्न पायो। यदि प्लस भइदिएको हो भने यो अगाडि पछाडि चेन्ज गर्दाखेरि यहाँ साइन चेन्ज गरिराख्नु पर्ने कुनै कन्डिसन हुँदैन। र अब यो why square भयो, y square by x times x minus y भनेर यसरी लेख्ने। र यति लेखिसकेपछि अब हेर्नुहोस् त, यो दुईटाको डिनोमिनेटरको जुन यो एलसिएम कति हुने भयो त? यो कमन टर्महरू हेरौँ, यहाँ वाइ छ, यहाँ एक्स छ, दुवै राख्नु पर्यो।
सेम भएन र एक्स माइनस why दुवैको एउटै भएकोले यहाँ एक्स माइनस why यसरी एकपटक मात्र राख्ने। एलसिएम त भयो, ठिक छ, एलसिएम यो भयो। र यो एलसिएममा अब यो फर्स्टको डिनोमिनेटर, यो LCM x y times x minus y जुन छ यसलाई यो फर्स्टको डिनोमिनेटर जुन छ why times कति एक्स माइनस वाइले डिभाइड गरौँ। Why cancel भयो, यो क्यान्सल भयो, कति बाँकी रह्यो त? एक्स बाँकी रह्यो होइन त। हो, यो एक्सले के गर्नु पर्यो? यो एक्स स्क्वायरलाई मल्टिप्लाई गर्नु पर्यो र यो एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दा कति हुने भयो त? अब एक्स स्क्वायर टाइम्स एक्स भनेको त एक्स क्युब भयो र यहाँनिर अब प्लसको यो प्लसै राखौँ। सिमिलरली अब यो x y x minus y यो जुन एलसिएम छ यसलाई अब सेकेन्डको denominator x times x minus y गर्दा यो क्यान्सल भयो, एक्स क्यान्सल भयो, कति बाँकी रह्यो त? वाइ बाँकी रह्यो। र यो वाइले फेरि के गर्नु पर्यो? फर्स्टको न्युमेरेटरलाई के गर्नु पर्यो त? यहाँ मल्टिप्लाई गर्नु पर्यो। Why times why square भनेको कति भयो त? यहाँ why cube भयो हो। अब भाइ बहिनीहरू यहाँ क्वेसनलाई एकपटक फेरि हेर्नुहोस्। X square by x y minus y square minus y square by x y minus x square, जुन अब यो दुईटामा पहिला के गर्यौँ हामीले? Why common लियौँ र कति बाँकी रह्यो? यहाँ एक्स बाँकी छ र यता वाइ बाँकी छ, एक्स माइनस why भयो। सिमिलरली सेकेन्डमा एक्स कमन लियौँ दुईटामा र यहाँ फर्स्टमा वाइ बाँकी छ र सेकेन्डमा कति छ? एक्स बाँकी छ। र अब यो टर्म सेम छ, साइन मात्र अपोजिट भएकोले अहिलेको जस्तै के गर्यौँ? यहाँनिर माइनस कमन लियौँ, माइनस माइनसले यो के भयो? प्लस भयो, यो एक्स त्यही भयो, why minus एक्सलाई एक्स माइनस why गऱ्यौँ। अब यो दुईटाको जुन डिनोमिनेटरको एलसिएम कति हुने भयो त? वाइ र यो एक्स भनेको एक्स why भयो, एक्स माइनस why यहाँ पनि एक्स माइनस why, यो एकपटक मात्र राख्ने भयो। र यति लिँदाखेरि यो जुन एलसिएम आएको छ यसलाई यो फर्स्टको के त डिनोमिनेटरले डिभाइड गर्दा एक्स बाँकी रह्यो, एक्सले यो माथिको न्युमेरेटरलाई मल्टिप्लाई गर्दा एक्स क्युब भयो, सिमिलरली यहाँ पनि why cube भयो। अब भाइ बहिनीहरू यो ए क्युब प्लस बी क्युबको फर्मुलामा गएको छ र अब यो ए क्युब प्लस बी क्युबको फर्मुलामा जाँदा यसको फर्मुला राख्ने बेलामा यहाँ कुनै क्यान्सल हुने देखिन्छ कि देखिँदैन, त्यो पनि हेर्दा हुन्छ। डाइरेक्ट सुई सुई फर्मुला राखिराख्नु जरुरी पर्दैन। यसको फर्मुला राख्दाखेरि जस्तो यहाँ अब एक्स क्युब प्लस why क्युबको यो भनेको त ए क्युब प्लस बी क्युबको फर्मुलामा छ, यो कति भयो? एक्स प्लस why अनि x square minus x y plus y square भनेर हामी यो फर्मुला लेख्छौँ नि। र यो राख्दाखेरि न्युमेरेटर र डिनोमिनेटरमा कुनै पनि त्यस्तो क्यान्सल हुने देखिन्छ त यहाँ? छैन हो। नभएपछि यो नै के त हामी एन्सर भनेर लेख्न सक्छौँ। यदि क्यान्सल हुने छ भने यो फर्मुला राखेर क्यान्सल गरेर बाँकी राखौँ, नभए यतिकै छोड्दा पनि हुन्छ। ठिक छ, यो भयो 2 नम्बरको। र सिमिलरली अब थर्ड नम्बरमा हेर्नुहोस् त, यहाँ थर्ड नम्बरमा यो तिनवटा जुन यो ब्राकेटमा यसरी सबै यो म बिचमा मल्टिप्लाई मल्टिप्लाई फर्ममा यसरी दियो भने कसरी गर्छौँ त? यो यस्तो टाइपको क्वेसन यदि सोधियो भने यो छुट्टा छुट्टै यो एउटा एउटा ब्राकेटभित्रको टर्महरू छन् तिनीहरूलाई एलसिएम लिएर अनि हामी सिम्प्लिफाई गर्छौँ है त। ठिक छ, ल। र थर्ड नम्बरमा यहाँनिर यो 1 माइनस 2 बाई कति छ त एम एउटा टर्म छ भने अर्को 1 माइनस 1 बाई एम माइनस 2, त्यस्तै गरी 1 प्लस कति छ 2 बाई एम माइनस 3। र भाइ बहिनीहरूलाई म यहाँ यो सिम्प्लिफिकेसन गर्दाखेरि यो सानो धेरैले मिस्टेक गर्ने कस्तो हुन्छ भन्दाखेरि जस्तो 1 प्लस 2 बाई 2 बाई एम माइनस 3 यो जुन यसरी यो प्लस कहाँ हुन्छ र यो अपन जुन लाइन छ यो कहाँ हुन्छ त्यसरी चाहिँ लेखेको पाइएको छ भाइ बहिनीहरू। यसरी चाहिँ नगर्नुहोस्, यो सकेसम्म जस्तो यहाँ 1 राख्यो, अब प्लस ए बाई बी लेख्ने हो भने ए बाई बी यसरी यो लाइन र यो जुन साइन छ त्यो स्ट्रेटमा चाहिँ लेख्ने गर्नुहोस्। यो यसो गर्दाखेरि क्लियर पनि हुन्छ, नत्र मिस्टेक हुने चान्स पनि बढी हुन्छ है त। र यहाँनिर अब यस्तोमा चाहिँ मैले अघि नै भने यो एउटा एउटा ब्राकेटभित्रको चाहिँ के गरौँ एलसिएम लियौँ। र एलसिएम लिँदाखेरि जस्तो यहाँ कुनै सिङ्गल टर्म छ जस्तो 2 छ प्लस 1 बाई 5 छ, यस्तो टाइपको सिम्प्लिफिकेसन छ भने यहाँ न्युमेरेटर अर्थात् न्युमेरेटर 2 छ तर डिनोमिनेटर यहाँ केही छैन भनेको 1 छ, त्यहाँ डिनोमिनेटर 1 भएको अवस्थामा चाहिँ हामी डाइरेक्ट यो 5 2 जा 10 प्लस 1 बाई 5 भनेर यसरी पनि लेख्न सक्छौँ। र यो पनि अघिकै रुलमा आएको, यहाँ मुनि 1 छ, एलसिएम 5 भयो, 5लाई 1ले डिभाइड गर्दा कति भयो 5 नै भयो, 5 2 जा 10 यसरी चाहिँ भएको हो। तर त्यो सबै देखाइराख्नु जरुरी परेन, डाइरेक्ट यो मल्टिप्लाई गर्दा पनि हुन्छ। तसर्थ अब यहाँनिर चाहिँ के गर्नु पर्यो त? दुइटैको यो एम एलसिएम त एम भइहाल्यो र एम टाइम्स अफ यो 1 भनेको कति भयो? एम नै भयो, माइनस 2। सिमिलरली अब सेकेन्डमा पनि त्यस्तै गरौँ, एम माइनस 2 के भयो त? एलसिएम भयो, m minus 2 times 1 m minus 2 भयो र माइनस कति छ? 1 त 1 नै भयो। र अर्को छ एलसिएम एम माइनस कति छ? 3, m minus 3 times of 1 भनेको एम माइनस कति भयो? 3 नै भयो र प्लस कति छ यो? 2। यसरी प्रत्येक यो ब्राकेटभित्र एलसिएम लिइसकेपछि अब यसलाई एड सब्ट्र्याक्ट गर्न मिल्ने चाहिँ यहाँ हामी गर्न सक्छौँ। जस्तो यहाँ एम माइनस 2 बाई कति भयो? एम भयो, मल्टिप्लाई यहाँ कति छ त? एम माइनस 2 र माइनस 1 भनेपछि कति भयो? माइनस 3 बाई एम माइनस कति भयो? 2। सिमिलरली फेरि थर्डमा के हुने भयो? एम भयो, माइनस 3 प्लस 2 भनेको कति भयो त? माइनस 1 भयो हो, अनि एम माइनस 3। अब हेर्नुहोस् यो सबै यो मल्टिप्लाई फर्ममा छ सबै, तसर्थ न्युमेरेटर र डिनोमिनेटर यदि सेम टर्महरू छ भने हामी क्यान्सल गर्न सक्छौँ। जस्तो एम माइनस 3 यो एम माइनस 3 क्यान्सल भयो, अरू एम माइनस 2 पनि यहाँ पनि छ, सेम भयो, अरू छ त? छैन हो। तसर्थ न्युमेरेटर अब कति बाँकी रह्यो? यहाँ त 1, यहाँ 1 छ र यो एम माइनस 1 मल्टिप्लाई गर्दा एम माइनस 1 अपन डिनोमिनेटर कति छ? यहाँ 1 छ, 1 छ भनेपछि एम मात्र भयो, यही नै के भयो त? एन्सर। ठिक छ त भाइ बहिनीहरू? यस्तो टाइपको क्वेसनहरूलाई चाहिँ हामी यसरी पहिला ब्राकेटभित्रभित्र एलसिएम लिने अनि सिम्प्लिफाई गर्ने है त। ल, र यस्तै टाइपले अब अर्को क्वेसन नम्बर हेर्नुहोस् त, 4 नम्बरमा। 4 नम्बरमा a square minus ab plus b square by a minus b minus a square plus ab plus b square by a plus b हो। यहाँ न्युमेरेटर यो फर्मुलाको फर्मेटमा छैन। यदि यो जस्तो यहाँ 2ab भइदिएको भए भाइ बहिनीहरूले यो फर्मुलामा राखेर अनि एउटै जुन यो फ्र्याक्सनमा यो तलमाथि सेम छ भने त्यो पनि क्यान्सल गरेर अथवा सिम्प्लिफाई गरेर पछि सिम्प्लिफाई गर्न सक्नुहुन्छ। र यहाँनिर त यो फर्मुलामा छैन हो, तसर्थ यस्तो टाइपको क्वेसनलाई हामी यसरी गर्छौँ है त। जस्तो यहाँ 4 नम्बरमा a square minus ab plus कति रे b square by a minus b minus a square plus ab plus b square by a plus b। र यहाँनिर अब मैले अघि नै भने यदि यहाँ माथि फ्याक्टराइज गर्न मिल्ने अथवा फर्मुलाको फर्ममा गएको भए यसलाई हामी फर्मुला राखेर अनि सिम्प्लिफाई गर्न सकिन्थ्यो। यहाँ त त्यो मिलेन, तसर्थ यो दुवै डिनोमिनेटरको चाहिँ हामी एलसिएम लिन्छौँ, अर्थात् ए माइनस बी छ, ए प्लस बी छ, यो त आफै के छ सिम्प्लिफाई फ्याक्टराइज फर्ममै छ, तसर्थ यो ए माइनस बी टाइम्स के गर्नु पर्यो ए प्लस बी दुइटै लेख्नु पर्यो। र यसरी यो दुइटै टर्महरू लेख्ने बेलामा a minus b a plus b भयो। र अब यसलाई सिम्प्लिफाईको रुलले जस्तो ए माइनस बी टाइम्स कति रे ए प्लस बी हो, एलसिएम भयो, डिभाइडेड बाई फर्स्ट डिनोमिनेटर गरौँ। फर्स्टको डिनोमिनेटर भनेको ए माइनस बी भयो, ए माइनस बीले यसलाई क्यान्सल गर्दा कति बाँकी रह्यो यहाँ ए प्लस बी भयो। तसर्थ यो ए प्लस बीले अब माथि फर्स्टको न्युमेरेटरलाई चाहिँ के त मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दा कति हुने भयो ए प्लस बी, अनि यहाँ भाइ बहिनीहरूले ब्राकेट राख्न चाहिँ बिर्सिनुहुन्छ है, यो याद गर्नु होला। यो a minus a plus b times कति भयो a square minus ab plus b square. अब भाइ बहिनीहरूले यहाँ सिधै यसरी ए प्लस बी अनि यो a square minus ab plus b square यसरी लेख्नुहुन्छ है। यस्तो लेख्यो भने यहाँ रङ हुन्छ, किनभने यस्तो अवस्थामा यो बीले मात्र यसलाई मल्टिप्लाई गर्ने भन्ने कुरा बुझिन्छ। तसर्थ हामीले यसरी यो कम्पाउन्ड फर्ममा आएको अवस्थामा यसरी ब्राकेट राखेर गर्नुपर्छ है त। र अब यो माइनस भइहाल्यो, सिमिलरली सरी यो माइनस यो भइहाल्यो। अब यो जुन a square a plus b a minus b जुन एलसिएम आयो यसलाई अब कति भयो ए प्लस बी छ नि यहाँ सेकेन्डको डिनोमिनेटर हो, यसले क्यान्सल गर्दा कति आउने भयो ए माइनस बी भयो। यहाँ पनि के गर्नु पर्यो त यो ए माइनस बीले अब यो a square plus ab plus b स्क्वायरलाई multiply गर्नु पर्यो। र भाइ बहिनीहरूलाई लाग्ला यो ए प्लस बीले यसलाई मल्टिप्लाई ए माइनस बीले यसलाई मल्टिप्लाई गरेको भनेर, तर त्यसरी होइन, रुल यसरी छ, यही रुल अनुसार यो संजोग मात्र भएको हो है। तसर्थ यो रुललाई चाहिँ याद गरिराख्नुहोस्।
पहिला एलसिएम लिने, एलसिएमलाई फर्स्ट डिनोमिनेटरले डिभाइड गर्यो, जति बाँकी रह्यो त्यसले फर्स्ट डिनोमिनेटर मल्टिप्लाई। सिमिलरली अब एलसिएमलाई सेकेन्ड डिनोमिनेटरले डिभाइड गर्यो, जति बाँकी रह्यो त्यसले सेकेन्डको यो जुन न्युमेरेटरलाई मल्टिप्लाई, थर्ड छ भने थर्डलाई पनि त्यस्तै जान्छ है त। ल, अब यहाँ जस्तो यो ए माइनस बी बाँकी रह्यो र यो टाइम्स कति भयो त? A square plus AB plus B square, यसरी हामी राख्छौँ। र यहाँ ब्राकेट छैन, यहाँ पनि राख्नु पर्दैन कि भनेर चाहिँ नसोच्नु होला, यहाँ ब्राकेट राख्नुपर्ने हुन्छ। र अब यति गरिसकेपछि अब यो दुईवटा टर्म्स हेर्नुहोस् त, A plus B A square minus AB plus B square, यो फर्मुलामा छ कि छैन त? हामीले जुन अगाडि एचसिएफ एलसिएम गर्दाखेरि यो फर्मुला युज गरिसकेका छौँ नि यस्तो हो। यहाँनिर A plus B times A square minus AB plus B square भनेको त ए क्युब प्लस कति भयो? बी क्युब भयो हो। अनि माइनस, त्यस्तै गरी यहाँ हेर्नुहोस्, ए माइनस बी टाइम्स यो भनेको त यो पनि फर्मुलामा भयो। कुन फर्मुला छ त? ए क्युब माइनस कति? बी क्युब, ठिक छ यो। र भाइ बहिनीहरूले यत्तिकै लेख्नुहुन्छ क्या, र यस्तो गर्दाखेरि नि गल्ती हुन्छ। के गर्नु पर्यो त? यहाँनिर यो जुन यसरी माइनस छ नि यहाँ अगाडि, यो माइनस भएको अवस्थामा कि त यसलाई प्लस गर्नु पर्यो, होइन भने एक स्टेप चाहिँ भाइ बहिनीहरूले यसरी बढाउनुहोस्। एक स्टेप बढाएर गर्दा त्यो मिस्टेक हुने चान्स कम हुन्छ। यो माइनसको माइनस राख्यो र यसलाई फर्मुलालाई चाहिँ यसरी यो दुईटाको प्रडक्ट जुन छ यसलाई A cube minus B cube भनेर ब्राकेटभित्र राख्नुहोस्। अगाडि जरुरी परेन, किनभने अगाडि त प्लस साइन हुन्छ, प्लस साइन हुँदा त्यो प्लसले मल्टिप्लाई गर्दा कुनै चेन्ज हुने हुँदैन। र अनि यो ए माइनस बी टाइम्स कति भयो? ए प्लस बीलाई यतिकै राखौँ। अब हेर्नुहोस् त, यो ब्राकेट खोल्दा ए क्युब प्लस यो B cube minus A cube भइहाल्यो, माइनसले ब्राकेट खोल्दा माइनस माइनस कति भयो? प्लस, अनि यो बी क्युब बाई यो दुईटा पनि अब हेर्नुहोस् त, A minus B A plus B भनेको यो पनि फर्मुलामा छ, A square minus B square भनेर लेख्न सक्छौँ। र अब यहाँ हेर्नुहोस् त, यो ए क्युब यो ए क्युब, एउटा माइनस छ एउटा प्लस छ, एउटा क्यान्सल गर्न पाइहाल्यो। र यो बी क्युब छ, यो पनि बी क्युब, दुवै पोजिटिभ। र यसलाई हामी के गर्छौँ त? एड गर्छौँ, टु बी क्युब बाई कति भयो? A square minus B square. र यसरी चाहिँ अब यो केही गर्न नमिल्ने भएपछि यतिकै छोड्छौँ। र भाइ बहिनीहरू यहाँनिर अब यो त हाम्रो फर्मुलामा गयो नि, यदि फर्मुलामा नगइकन जस्तो यहाँ ए प्लस टु बी त्यस्तो भइदिएको भए यो पुरै के गर्नुपर्ने? मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र यहाँ पनि पुरै मल्टिप्लाई गर्यो ब्राकेटमा राखेर, अनि पछि बल्ल चाहिँ माइनसले ब्राकेट खोल्ने गर्नुहोस्। त्यसो गर्दाखेरि मिस्टेक चाहिँ कम हुन्छ है त। र भाइ बहिनीहरू त्यस्तै गरी अब यो सर्ट क्वेसनकै हामी थप केही क्वेसनलाई अझ प्र्याक्टिस गरौँ। जस्तो यहाँनिर अब 5 नम्बरमा अर्को टाइप अलिकति फरक टाइपको छ, हेर्नुहोस् है। यहाँनिर तिनवटा टर्मको क्वेसन छ, तिनवटा फ्र्याक्सनहरू छ यहाँ। X square plus Y square by X Y minus X square by कति भयो? Y times X plus Y minus Y square by X times X plus Y हो। र अब यस्तो टाइपको आयो भने हामी कसरी गर्छौँ त, त्यो पनि हेरौँ है त। जस्तो अब यो 5 नम्बरमा चाहिँ यहाँ फर्स्टको एक्स स्क्वायर प्लस कति छ? Y square upon X Y, अनि minus X square upon Y times of X plus Y, अनि माइनस वाई स्क्वायर अपन कति छ? एक्स एक्स प्लस वाई छ, ठिक छ। र अब यहाँ हेर्नुहोस्, अब यदि यो तिनैवटा एकैपटक लिन सकिने खालको छ भने त्यो डाइरेक्ट एकैचोटि तिनैवटाको लिँदा पनि हुन्छ, नहुनेमा चाहिँ दुईवटा दुईवटा लिएर गर्नुपर्ने हुन्छ। र यहाँनिर अब जस्तो एक्स प्लस वाई यहाँ पनि छ, यहाँ पनि छ, यो दुईवटाको एलसिएम भनेको त एकपटक राखे पुग्यो। यो एक्स भनेको यहाँ एक्स अर्को एउटा सेम छ, फेरि वाई यहाँ छ, यहाँ पनि छ, भनेपछि एलसिएमको टर्म लामो आउने हुँदैन यहाँ। तसर्थ यो तिनैवटाको हामी एकैपटक चाहिँ के गर्छौँ त? एलसिएम लिन्छौँ। जस्तो पहिला यो एक्स कमन छ, यहाँ पनि एक्स कमन छ, दुईवटाको एउटा एक्स भइहाल्यो एलसिएम। वाई छ, यहाँ पनि वाई वाई एउटा राख्यो, एक्स प्लस वाई, यहाँ पनि एक्स प्लस वाई, यो एक्स प्लस वाई यसरी राख्यो। भनेपछि एलसिएम त यहाँ लामो फर्म आएन नि त, तसर्थ यो तिनैवटा एकैचोटि लिइदिने यस्तोमा। र यो एलसिएमलाई अब यो फर्स्टको डिनोमिनेटरले डिभाइड गर्दा कति बाँकी रह्यो त? यो एक्स प्लस वाई भयो, एक्स प्लस वाईले यो माथिकोलाई चाहिँ के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो, ठिक छ। जस्तो यहाँ के गर्नु पर्यो रे? यो एक्स प्लस वाई राख्यो अनि यो bracket x square plus Y square, ठिक छ। र अनि यो माइनस भयो, साइन त जे छ त्यही राखौँ। अब यो जुन एलसिएम छ यसलाई यो डिनोमिनेटरले डिभाइड गर्दा why cancel भयो, एक्स प्लस वाई पनि क्यान्सल भयो, कति बाँकी रह्यो? एक्स। तसर्थ एक्सले यो एक्स स्क्वायरलाई मल्टिप्लाई गरौँ, एक्स क्युब भयो। सिमिलरली यहाँ पनि एक्स प्लस why यो भयो क्यान्सल भयो, एक्स क्यान्सल भइहाल्छ, वाइ बाँकी रह्यो। Y times of y square भनेको कति भयो? Why cube भयो। अब हेर्नुहोस् त, मैले अघि नै भने यहाँ फर्मुलाको फर्ममा छैन नि यो दुईवटा, तसर्थ के गर्नु पर्यो? ब्राकेट खोल्नु पर्यो है। कसरी गर्नु पर्यो? एक्सले यो एक्स स्क्वायरलाई कति भयो? एक्स क्युब भयो, मल्टिप्लाई गर्दा एक्स क्युब प्लस एक्सले फेरि वाइ स्क्वायरलाई मल्टिप्लाई गर्दा एक्स वाइ स्क्वायर भयो, प्लस यो प्लस वाइले मल्टिप्लाई गर्दा एक्स स्क्वायर why भयो, प्लस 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 why र वाइ स्क्वायर मल्टिप्लाई गर्दा why cube भयो, ठिक छ। र अनि यो minus x cube minus y क्युबलाई यतिकै सारौँ र यहाँ कति छ त? यो x y x plus y यो डिनोमिनेटर जे छ त्यही राखौँ। र अब हेर्नुहोस् त यहाँ कुनै सेम टर्महरू त्यस्तो छ, जस्तो x cube term x cube दुवै यो सेम छ त? छैन, यो नेगेटिभ छ, यो पोजिटिभ छ, यो क्यान्सल भइहाल्यो। वाइ यो why cube why cube पनि पोजिटिभ र नेगेटिभ छ, यो पनि क्यान्सल भयो, होइन त? र बाँकी कति रह्यो त? यहाँ एक्स वाइ स्क्वायर र यहाँ एक्स स्क्वायर why upon अनि यो x y x plus y रह्यो हो त, ठिक छ। ल अब यहाँ हेर्नुहोस्, यो न्युमेरेटरमा जुन लाइक टर्म्सहरू छ त यो छैन, नभएपछि अब यो एड गर्न मिलेन भनेपछि केही कमन लिन मिल्छ कि हेरौँ। एक्स वाइ स्क्वायर र एक्स स्क्वायर why दुवै टर्ममा एक्स पनि छ वाइ पनि छ, होइन त? तसर्थ के गर्नु पर्यो? एक्स why यो कमन लिनु पर्यो। एक्स why common लिँदाखेरि यहाँ वाइ बाँकी छ र यहाँ कति छ त? एक्स बाँकी छ। र डिनोमिनेटरमा यो एक्स why र एक्स प्लस why, मैले अघि नै भने प्लस हुने अवस्थामा एक्स प्लस why भन्नु र why plus x, अर्थात् जस्तो यहाँ 2 प्लस 3 3 प्लस 2 भन्नु एउटै एन्सर हो कि नि त हो। तसर्थ यो नमिलाइकन पनि क्यान्सल गर्न सक्नुहुन्छ, मिलाउँदा पनि केही फरक पर्दैन। एक्स why एक्स why पनि क्यान्सल भयो र न्युमेरेटर डिनोमिनेटर पुरै क्यान्सल हुने बेलामा यहाँ के त जिरो राख्ने होइन है। न्युमेरेटरको अब सबै टर्महरू चाहिँ सब्ट्र्याक्ट भएर जिरो भयो भने मात्र एन्सर जिरो राख्न पाइन्छ। तसर्थ यहाँ के हुने भयो त? न्युमेरेटर र डिनोमिनेटर सेम भएकोले यो एन्सर चाहिँ 1 भनेर लेख्छौँ। र भाइ बहिनीहरू यस्तो टाइपको क्वेसनलाई हामी यसरी गर्छौँ। सिमिलरली अब यहाँ हेर्नुहोस्, अलिकति फरक खालको यो 6 नम्बरमा छ। A plus b by a minus b minus a minus b by a plus b minus 2ab by a square minus b square. जस्तो यो फर्स्टको यो डिनोमिनेटर र सेकेन्डको डिनोमिनेटर दुईवटा भनेको त a minus b a plus b हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा छ यो। तसर्थ यस्तो टाइपको क्वेसनलाई कि त अब यसलाई हामी फ्याक्टराइज गर्छौँ, यसलाई फ्याक्टराइज अथवा a plus b a minus b गरेर तिनैवटाको एकपटक लिए पनि हुन्छ, होइन भने यो फर्स्ट र सेकेन्डको पहिला सिम्प्लिफाई गर्यो र अनि आएपछि अर्को जुन यो थर्ड फ्र्याक्सन छ त्योसँग सिम्प्लिफाई गर्ने है त। अब भाइ बहिनीहरू यस्तोलाई यो यसरी गरौँ। जस्तो यहाँ 6 नम्बरमा यो a plus b by a minus b अनि minus a minus b by a plus b minus 2ab by a square minus b square. मैले अघि नै भने अब यहाँ फर्स्ट र सेकेन्ड यो एलसिएम लिँदाखेरि जस्तो a minus b times a plus b भइहाल्यो र अब यो ए माइनस बी यो क्यान्सल भयो, ए प्लस बी बाँकी छ। A plus b times a plus b भनेको a plus b whole square भनेर हामी लेख्छौँ, किनभने ए प्लस बी दुईवटा मल्टिप्लाई भयो। माइनस यहाँ ए प्लस बी क्यान्सल हुने भयो, यहाँ ए माइनस बी छ, a minus b times a minus b भनेको कति भयो? यो पनि a minus b whole square भयो र माइनस यो 2ab by a square minus b स्क्वायरलाई यतिकै राखौँ। अब हेर्नुहोस् त, यो दुईवटा जुन ए माइनस बी र ए प्लस बी भनेको त यसलाई हामी a square minus b square लेख्न पाउँछ नि, होइन त? यो त फर्मुलामा भयो र माथिको पनि फर्मुलामा छ। हेर्नुहोस् त, यो a plus b whole square minus a minus b whole square, यहाँ पनि अब यो यतिलाई ए यतिलाई बी गरेर a plus b a minus b गर्दा पनि हुन्छ। त त्योभन्दा पनि बेटर चाहिँ यहाँ यसलाई छुट्टै फर्मुला राखिदिनु। जस्तो ए प्लस बी होल स्क्वायरको फर्मुला के हो त? A square plus 2ab plus b square हो कि नि त? हो, यो फर्मुला राखिदिउँ र माइनस यसको पनि फर्मुला राखिदिउँ। र मैले अघि नै भने यहाँ अगाडि माइनस भएकोले यसलाई यसरी ब्राकेट राखौँ, a square minus 2ab plus b square भनेर यसरी राखौँ र अनि माइनस यो 2ab by a square minus b square गरौँ। अब हेर्नुहोस् त, यो माइनसले ब्राकेट खोलिदिउँ, यहाँ a square plus 2ab plus b square भयो, minus a square minus minus plus 2ab र माइनस कति भयो त b square upon a square minus b square minus 2ab by a square minus b square भयो। अब सेम टर्महरू क्यान्सल हुन्छ, जस्तो ए स्क्वायर यहाँ प्लस छ माइनस छ क्यान्सल भयो, बी स्क्वायर पनि प्लस छ माइनस छ यो पनि क्यान्सल भयो। कति बाँकी रह्यो? 2ab 2ab, यो दुईवटा एड गर्दा कति भयो त?
4ab भयो by a square minus b square। र यो अगाडि फर्स्ट र सेकेन्डको जुन सिम्प्लिफाई गर्दा यति आउने भयो भने अब थर्ड फ्र्याक्सन कति छ त? 2ab by a square minus b square छ। र अब हेर्नुहोस् त, यहाँनिर त के भयो? डिनोमिनेटर सेम छ। डिनोमिनेटर सेम भयो भने यो एकपटक मात्र यसरी राख्यो, माथिको जे छ त्यही राख्ने, माइनस 2ab। र अब यो सब्ट्र्याक्ट गर्दा 2ab भयो upon a square minus b square। यो नै के हो त? एन्सर। र मैले अघि नै भने भाइ बहिनीहरू, ए स्क्वायर माइनस बी स्क्वायरलाई a plus b a minus b गर्यो अनि तिनैवटाको चाहिँ एकैपटक एलसिएम लिएर पनि गर्न सक्नुहुन्छ है त। र अब लास्ट नम्बरलाई एकपटक हेर्नुहोस् त भाइ बहिनीहरू, 7 number, 1 upon x minus 2 minus 4 upon x square minus 4। अब यहाँ पनि यो एक्स माइनस 2 भनेको त यो एक्स स्क्वायर माइनस 4 भित्र छ नि, किन एक्स स्क्वायर माइनस 4 भनेको त x square minus 2 square अथवा x plus 2 x minus 2 भयो। तसर्थ यो यसलाई फ्याक्टराइज गरौँ अनि योसँग चाहिँ के त एलसिएम लिने, x minus 2 x square minus 4लाई पहिला फ्याक्टराइज यसलाई गरेर अनि यो दुईवटाको के त एलसिएम लिएर हामी गर्न सक्छौँ है त। र यसलाई अब यसरी गरौँ, यो 7 नम्बरमा जस्तो 1 upon x minus 2 minus 4 upon कति भयो त एक्स स्क्वायर माइनस यो 4 छ। यसलाई फर्स्टमा मैले अघि नै भने डाइरेक्ट एलसिएम लिने होइन। अब यो एक्स माइनस 2 यहाँ छ कि यसभित्र छ कि छैन त्यो हेर्नु पर्यो। यदि फरक खालको छ भने मात्र दुवै एकैचोटि एलसिएम लिनुपर्छ है त। अब यहाँ एक्स माइनस 2 भयो माइनस 4 बाई यसलाई हामी x square minus 2 square भनेर यसरी 4लाई स्क्वायर गरौँ 2को। र अब यो एक्स माइनस 2 भयो 4 बाई कति भयो यसलाई x plus 2 times x minus 2 गरौँ। र अब यो दुईटाको एलसिएम लिँदाखेरि एक्स माइनस 2 एउटा कमन भयो र यहाँ कति छ एक्स प्लस 2 भयो हो, बाँकी रहेको टर्म यो भयो। र यो जुन अब दुईटा टर्ममा अब यो एक्स माइनस 2 क्यान्सल भयो, यो क्यान्सल भएपछि कति भयो यहाँ एक्स प्लस 2 बाँकी छ, एक्स प्लस 2 टाइम्स 1 गर्दा एक्स प्लस 2 भयो र माइनस यो दुवै टर्म यहाँ क्यान्सल हुने भयो नि त, यसलाई यसले डिभाइड गर्यो भने त दुवै क्यान्सल भयो सेम भएकोले, तसर्थ यो 4 को 4 मात्र भयो हो। अब यहाँ हेर्नुहोस् एक्सको एक्स भयो, यो दुईटालाई सब्ट्र्याक्ट गर्दा कति भयो त यहाँ 4 ठुलो जसको साइन त के छ माइनस छ, तसर्थ माइनस यो 2 सब्ट्र्याक्ट गर्दा 2 नै बाँकी रह्यो अनि x minus 2 x plus 2 भनेर यसरी लेखौँ। र अब न्युमेरेटर र डिनोमिनेटरमा एउटा टर्म सेम छ कि छैन त हेर्नुहोस् त, एक्स माइनस 2 त सेम छ, तसर्थ यो क्यान्सल भयो र बाँकी रह्यो माथि 1 एक्स प्लस 2 डिनोमिनेटरमा छ र यो नै के हो त एन्सर। र यसरी भाइ बहिनीहरू यो सर्ट टाइपको क्वेसनहरू चाहिँ यस्तो यस्तो टाइपका क्वेसनहरू आउन सक्छन् र यस्तो क्वेसनहरूलाई भाइ बहिनीहरूले थप अरू प्र्याक्टिस गर्नुहोला। र यति मात्र मैले पहिले पनि भने गरेको थिएँ, यो थोरै हामी जति पनि अहिले गर्छौँ त्यो केही नमुना यहाँ क्वेसनहरूलाई मात्र सल्भ गर्दैछौँ र अरू थप प्र्याक्टिसहरू घरमा गर्नुपर्ने हुन्छ, जसले गर्दा अब भाइ बहिनीहरूलाई सजिलो हुन्छ परीक्षामा कुनै पनि क्वेसन फेस गर्नलाई। र आज हामीले अब यो जुन भेरी सर्ट र सर्ट टाइपका क्वेसनहरूलाई सल्भ गऱ्यौँ र अब नेक्स्ट क्लासमा हामी लङ क्वेसनलाई छलफल गर्छौँ। र आज गरेका यही क्वेसनहरूलाई अब यस्तो यस्तो टाइपका केही क्वेसनहरू मैले यहाँ लिएर आएको छु र त्यो चाहिँ भाइ बहिनीहरूले चाहिँ घरमा प्र्याक्टिस गर्नुहोला र केही समस्या भएको खण्डमा भाइ बहिनीहरूले इमेल मार्फत अथवा कुनै अरू मिडियमबाट चाहिँ सोध्न सक्नुहुन्छ र केही क्वेसनहरू म यहाँ राखिदिन्छु, त्यो सार्नु होला है त। मैले यहाँ ट्राई your self भनेर लेखिदिएको छु। यहाँ केही क्वेसनहरू जस्तो 1 नम्बरमा what value of x makes 5 by 3x minus 12 undefined। र अब यसको एन्सर पनि यहाँ म राखिदिन्छु, एन्सर यसको 4 आउनुपर्छ। र नम्बर 2 सिम्प्लिफाई, र सिम्प्लिफाईमा अब ए नम्बरमा x square plus 6x plus 9 by x plus 3 र यसको एन्सर x plus 3 आउनुपर्छ। अर्को x by x plus 2 plus 2 by x plus 2, यसको एन्सर 1 आउनुपर्छ। Number C x cube by x minus 2 plus 8 by 2 minus x र यसको answer x square plus 2x plus 4 आउनुपर्छ। त्यस्तै गरी यो a cube by a square plus ab minus b cube by ab plus b square र यसको एन्सर ए माइनस बी आउँछ। त्यस्तै गरी E number 1 by m plus n plus 1 by m minus n minus 2n by m square minus n square र यसको answer 2 by m plus n आउँछ। र त्यस्तै गरी भाइ बहिनीहरू एफ नम्बर हेर्नुहोस्, 1 by a minus b minus a by यो a square minus b square र यसको answer b by a square minus b square आउँछ। त्यस्तै जी नम्बर हेर्नुहोस्, 1 minus 1 by p, 1 minus 1 by p minus 1, 1 plus 2 by p minus 2 र यसको एन्सर 1 आउँछ। त्यस्तै गरी H number x square plus 2x plus 4 by x plus 2 minus x square minus 2x plus 4 by यो एक्स माइनस 2 र यसको answer minus 16 by x square minus 4 आउँछ। भने त्यस्तै अब एउटा अर्को ए माइनस बी बाई यो AB plus B minus C by BC plus C minus A by CA र यसको एन्सर 0 आउँछ। यो जति पनि अब यी क्वेसनहरू छ, यो क्वेसनहरूलाई भाइ बहिनीले अघि हामीले छलफल गरेको आधारमा नै गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र मैले अघि नै भने अब नेक्स्ट क्लासमा हामी यी सिम्प्लिफिकेसनकै लङ क्वेसनमा कस्तो कस्तो क्वेसनहरू सोधिन्छ त्यो बारे हामी छलफल गर्छौँ र आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।